अब तपाईँले धेरै राम्रो काम गरिदिनु भयो दाइ, बिछोडिएको मान्छे भेटाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। अनि आउँदो दिनमा तपाईँको प्रगति होस्, राम्रो होस्, सफल होस्, अझैको मान्छेहरूको मिलन गरिदिनुहोस्, अगाडि बढिदिनुहोस्। यसैमा खुसी लाग्यो, धेरै खुसी लाग्यो दाइ।
Thank you so much दाइ, thank you.
हाम्रो पनि
ल एकदम खुसी लाग्यो, धेरैभन्दा धेरै धन्यवाद। हामी जोडेर बोल्न सफल भयौँ है त।
हजुर हजुर, त्यही त टिकटकमा दाइ देखेँ होइन, अनि मैले मेरो ठुल्बाहरूलाई पनि सोध्नु, आज सोध्नुका धार ठुल्बा घर चाहिँ मेरो धारपानी हो क्या।
भिडियो वाचिङ गर्दै गर्नु ल। म यो
अब मेरो ठुल्बा घर चाहिँ धारपानी हो, अनि मैले ठुल्बालाई पनि सोधेको हो भन्दै हुनुहुन्थ्यो, अनि दिदीहरूले पनि भन्दै हुनुहुन्थ्यो हो भनेर नै। अनि हामीले चाहिँ अनि अघि जुन मामको छोरालाई नै फोन गर्दा फोन गरेको मैले,
के नाम उहाँको छोराको नाम? माया तामाङको छोराको नाम के हो?
नाम पनि बिर्स्यो मैले,
छ्वाङ
नाम पनि बिर्स्यो के अरे नाम,
छेवाङ लामा, छेवाङ तामाङ।
छेवाङ तामाङ हो, छेवाङ तामाङ, लामा तामाङ। अनि उसको छोराको नाम अर्जुन तामाङ, अरुण तामाङ हो। उसको अझ एउटा छोरी छ ओमा तामाङ,
हजुर। ए
अनि अझ एउटा छोरी छ मिना तामाङ, मेरै गाउँमा छ।
सबैसँग बुझ्नुभयो?
मैले मेरो ठुलोबा, मैले मेरै फुपू पनि यहीँ छेउमै छ क्या, यता यही मेरै घरको छेउमै हुनुहुन्छ। उहाँसँग पनि सोध्नु भएको, उहाँले पनि भन्नुभयो मामै हो भन्नुभएको थियो। मेरो बुवाहरू पनि पहिला त जानुभएको थियो अरे धनकुटा भेट्नुलाई।
हजुर।
अनि के मेरो आफ्नै छोराले चाहिँ के लिनु आउने भन्नुभएको छ कि लिनु नआउने भन्नु, कस्तो के कुरा गर्नुभएको छ?
ए अनि माया तामाङको छोरा भनेर स्पष्ट भयो?
अनि फुपूलाई सोद्धा अनि फुपूले नि हो भनिदिनु भएको थियो।
ए तपाईँ चाहिँ ठ्याक्कै माया तामाङको के हो?
म माया तामाङको, मनमाया तामाङको के दिदी कि बहिनीको छोराको छोरा हो क्या म चाहिँ।
भनेपछि माया तामाङको नाति पर्नुभयो।
यतिखेर बिछोडिरहेको
हजुर हजुर,
माया
70 वर्ष
उसको
तामाङको
अलग्गिएको परिवार फेरि पनि
दिदी के
दिदीको
एकै ठाउँमा
दिदीको चाहिँ
हो।
भेटाउनको लागि हामी तयारी अवस्थामा पुगिरहेका छौँ र
दिदीको नाति छोरा, छोराको छोरा।
ए अनि ठ्याक्कै माया तामाङले चाहिँ पहिला के भनेर चिनिनुहुन्थ्यो अरे त्यता रामेछापतिर?
हामी परिवारहरूसँग भेट्नका लागि नजिक नजिक आइपुगेका छौँ। तपाईँलाई के कस्तो लाग्छ यो मेरो कामप्रति? तपाईँ हामीलाई दर्शकहरू यस्तै कमेन्ट लेखेर पठाउनुहोला।
चरीमा चरी उतातिर गाउँतिर चरी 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 भनेर भन्नुहुन्थ्यो अरे क्या।
तपाईँको कमेन्ट खुल्ला रहेको छ, त्यहाँनिर लेखेर पठाउनुहोस् र तपाईँको यो भिडियो एक
ए चरी माया भनेर।
हजुर, चरीमाया तामाङ पहिला रामेछाप हो, मन्थली भयो सदरमुकाम, अनि पछि चाहिँ तराईमा झर्नु भएको उहाँहरू।
सेयरले मलाई थप हौसला प्रदान गर्नेछ र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र त्यो ठाउँ पनि तपाईँहरूले लेखेर पठाउनु होला भन्दै अहिलेको बसाइबाट म कार्यक्रम प्रस्तुता रवि बिदा हुन चाहन्छु।
हजुर। अनि उहाँको छोराले सोध्नुभयो त छेवाङ लामालाई?
बाँकी समय तपाईँको शुभ रहोस्। हस् त, नमस्ते, बाई बाई।
अघि मैले फोन गरेर सोधेको थिएँ क्या, ठुल्बा हो यस्तो यस्तो तपाईँको आमा हो, टिकटकमा देखेको तपाईँको आमा हो रे भनेको फोन काट्नु भयो क्या।
रे यो परिवारको जाने।
अनि उहाँ चाहिँ अब किन रिसाउनु भयो होला खोइ, त्यो चाहिँ थाहा भएन, फोन काटिहाल्नु भयो।
ए फोन काट्नुभयो है। त्यही त, अब ठिकै छ।
हजुर हजुर,
अब उहाँलाई चाहिँ अब माया तामाङ भनेर यता चिन्नु
उहाँहरूले चाहिँ के त, उहाँहरूले चाहिँ के कन्फर्मै मेरै आमा हो भन्नुभएको थियो?
होइन, उहाँको नाति चाहिँ लक्ष्मण मोक्तान कि के हो?
अरुण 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 अर्जुन
ए सरी, अरुण मोक्तान। अरुण मोक्तान ज्यूले चाहिँ के भन्नुभयो भने मेरो बोजू हो, मेरो बाबाले पनि सोधे, मेरो बोजू नै हो, अब बाबाले नै चाहिँ अब म नल्याउने, अब तिमीहरू ल्याउँछौ भने ल्याऊ भनेर अरुणलाई भन्नुभएछ उहाँको बाबाले।
अरुण, हजुर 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 हजुर
अनि अरुणज्यूले चाहिँ अब बाबासँगै अब त्यस्तो सम्बन्ध छैन, अब बाबा नै नल्याउने भनेपछि अब म त बोजू देखेकै छुइनँ, अब म कसरी ल्याउने र अब एक खालको नल्याउने भन्नुभयो। अनि अब नल्याउने भन्दा पनि भरे चाहिँ अन्त्यमा चाहिँ हामी सल्लाह गर्छौँ भन्नुभयो। अनि सल्लाह गर्छौँ भनेपछि चाहिँ एकचोटि ठिकै छ सल्लाह गर्नुहोस्, एकचोटि तपाईँको बाबाको इच्छा चाहिँ के हो त?
हजुर, यो चाहिँ
म 70 वर्ष चाहिँ बिछोडिएको परिवार मैले भेटाइदिएँ, एकचोटि उहाँको पनि कुरा बुझ्छु नि त, एकचोटि फोन नम्बर दिनुहोस् न भनेको, म पहिला बाबाले सोध्छु अनि मात्रै म बाबाको नम्बर दिन्छु भन्नुभयो।
हजुर
अनि बाबाको नम्बर दिनु भएन उहाँले,
हजुर हजुर
बाबाको नम्बर दिनु भएन। नदिइसकेपछि लगभग लगभग उहाँहरूले अब बोजूलाई चाहिँ नल्याउनै विचार हो, किनभने अब हजुरले
कति दिन अगाडिको कुरा यो कुरा गर्नुभएको तपाईँले?
3 दिन 4 दिन अगाडिको कुरा हो, 4-5 दिन मात्रै हुनेछ,
त्यसपछि फोन सोन गरेको छैन?
सम्पर्कमा हुनुहुन्न, फोन सोन गर्नु भएन। अनि अब हजुरले पनि भन्नुभयो नि त, जस्तो माया तामाङको छोरालाई चाहिँ फोन गर्दाखेरि चाहिँ होइन, फोन चाहिँ काटिदिनु भयो तुम्बाले होइन।
हजुर हजुर हजुर
ठिकै छ, माया तामाङ चाहिँ अब आएर छोराहरूसँग बस्नै पर्छ भन्ने पनि छैन एक खालको। अनि उहाँको चाहिँ छोरा आए हुन्थ्यो, मर्ने बेलामा भएको छ।
हजुर
मेरो छोरा चाहिँ छोयाङ लामा होइन, लामा हो। अब आउनु भएन भने ठिकै छ, अब तपाईँको छोरा लिनु आउँछ भने त जानुहुन्छ त भनेको, जान्छु नि छोरा आउनुभयो भने त भन्नुभयो।
हजुर
अनि तपाईँको छोरा चाहिँ उता हुनुहुन्छ अरे भनेर मैले भनेको, अनि मेरो छोराले फोन गर्यो भनेर त्यो एकदम ह्याप्पिनेस क्या, एकदम खुसी हुनुभएको थियो क्या।
हजुर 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 खुसी त हुने कुरा भइहाल्यो।
अनि खुसी हुनुभएको थियो। अनि हजुर तर अनि उहाँले लगभग लगभग लानुहुन्न होला, नलगे पनि केही छैन।
हजुर
बोजूको चाहिँ भगवान् बनेर एक दुईजना आइसक्नु भएको छ, जहाँ म नाम त लिँदिनँ।
म हजुर हजुर हजुर
तपाईँहरूको एउटा तामाङ संस्थाको राम्रो व्यक्तिले मलाई फोन गर्नुभएको छ, परिवारहरूबाट सबैसँग चाहिँ बुझ्नुहोस् भएन।
राम्रो। मैले तपाईँको आइडिया मैले एउटा नम्बर पनि छोडेको थिएँ कि एनसेलको नम्बर 9823439274 मैले छोडिदिएको छु। मैले उहाँको छोरा नाए पनि मनमाया तामाङ, मेरो मामको नाम चाहिँ मनमाया तामाङ हो क्या।
हजुर।
अनि यतातिर मेरो मामपट्टिको छोरीको नाम हो धनमाया तामाङ, अनि छोराको जेठो छोराको नाम हो के अरे ज्ञानु तामाङ। अनि यतातिर मेरो बाउ बुवाको नाम हो, उतातिर गाउँमा बन्ठा बन्ठा अनि पाराङ पाराङ भन्नुहुन्थ्यो अरे।
ए त्यही त, अब हामी त नातिहरू हो, अब बाजे बोजू त भगवान् हो, बाजे बोजू भएर बाउ आमा भयो, बाउ आमा भएर हामीले संसार हेर्न पाएको छौँ, यो सृष्टिमा होइन जन्म लिन सफल भएको छौँ।
हजुर हजुर हजुर
अब हाम्रो खास भगवान् त बाबा आमा हो नि त, बाजे बोजूहरू हो नि त।
हजुर
अब त्यो चाहिँ आफ्नो बुझाइ हो होइन मेरो प्यारो भाइ।
हजुर हजुर हजुर
तर जस तपाईँ पनि जोडिनु भयो, खुसी लाग्यो। 2 दिनमा मेरो चाहिँ 15 लाख क्रसले टिकटकमा हेर्नुभयो। मैले त लगाएको थिइनँ, मेरो यता पेजमा चाहिँ भाइरल भएपछि चाहिँ टिकटकमा पनि लाउन मन लाग्यो।
हजुर हजुर हजुर
अहिले जस 3 दिनमा।
होइन ठिकै छ है। तपाईँले टिकटकमा लगाउनु भयो, धेरै खुसीको कुरा हो। तपाईँले राम्रो काम गर्नुभएको छ। तपाईँलाई सधैँ रक्षा गरोस्, सब भगवान्ले पनि रक्षा गरोस्, किनभने तपाईँले राम्रो काम गर्नुभएको छ, बिछोडेको मान्छेलाई जोडाइदिनु भएको छ, धेरै खुसीको कुरा हो।
हजुर धन्यवाद धन्यवाद। त्यही त, तर कस्तो उहाँको नाम त म तोक्दिनँ होइन, तर उहाँ बोजूको चाहिँ सम्बन्धित मान्छेहरूले भिडियो चाहिँ नबनाउनु होला, जे बनाउनु भयो अबदेखि नबनाउनु होला।
हजुर
बाँकी चाहिँ अब केही त्यस्तो फोन सोन आयो भने हामी छौँ, खबरदारसम्म भन्नुभयो क्या। अनि मैले भने, मैले त्यस्तो नराम्रो काम के गरेर सर मैले
हजुर। ए ए ए ए ए होइन, तपाईँले नराम्रो काम गर्नुभएको होइन, तपाईँले धेरै राम्रो काम गर्नुभएको। त्यो त अब त्यो उनीहरूलाई के भएर अब त्यो त्यस्तो भनेको अब तिनीहरूलाई नै थाहा होला, त्यो त अब हामीले थाहा हुने कुरा होइन दाइ।
होइन। ए ठिकै छ भाइ, यसो गरौँ न, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो इन्द्र लामा छु।
ए इन्द्र लामा, माया तामाङको दिदीको नाति तपाईँ।
हजुर हजुर।
ए सुन्नुहोस् न, अनि तपाईँको जुन अहिले माया तामाङको बहिनी चाहिँ हुनुहुन्छ होइन?
बहिनी बितिसक्नुभयो।
ए तपाईँको बोजू चाहिँ हुनुहुन्न?
मेरो माम बितिसक्नुभयो। मेरो माम धेरै पहिला बितिसक्नुभयो, लगभग लगभग हामीहरू 10 12 8 9 वर्ष हुने बेला बितिसक्नु भएको।
अहिले चाहिँ हजुरले माया तामाङको भिडियो चाहिँ देख्नुभयो,
हजुर देखेको छु, मैले सेभ गरेर आएको छु।
अनि हजुरले सोध्नुभयो।
हजुर सोधेको म मेरो आफ्नै म धारपानी मेरो ठुल्बाको घर हो, म उहाँ गएर ठुल्बालाई पनि देखाएको, ठुल्बा यो हाम्रो मामको बहिनी हो भनेको, अँ मेरो मामको बहिनी, मामको आमाको बहिनी हो भन्दै हुनुहुन्थ्यो।
हजुर।
फुपूलाई सोधेँ, फुपू पनि मेरै घरको छेउमै हो क्या, हामी छिमेकी नै हो। हामी पनि रामेछापबाट हाम्रो बुवाहरू सानै हुँदै आएको, हाम्रो बुवा सानो हुँदै।
ए ए अनि हजुरको बुवाहरूले चाहिँ हाम्रो चाहिँ सम्बन्धित मान्छे हो भन्नुभयो।
हजुर हजुर, मेरो ठुलबाहरूले मेरो फुपूले भन्नुभएको मेरो सम्बन्धित मान्छे हो भन्दै हुनुहुन्थ्यो।
ए त्यही त, अब उहाँसँग चाहिँ हामी जोडिनु पुग्यौँ, अब तपाईँसँग पनि जोडिनु पुग्यौँ है, खुसी लाग्यो।
हजुर।
किनभने अब हराइरहेको मान्छेहरू यसरी भेट गर्दा त होइन, मान्छेले कति खर्च गर्छ नि त मान्छेले बचाउनलाई।
हजुर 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 हजुर
तर अब उहाँले ठिकै छ, अब अघि भन्नुभयो नि, अब उहाँ माया तामाङको छोराले चाहिँ बोल्नु मान्नु भएको छैन। अब नम्बर मैले मागेँ, नम्बर दिनुभएको छैन।
हजुर।
तर पनि केही छैन, म एकचोटि अब सम्बन्धित वार्डमा एकचोटि फोन गर्नु पर्यो, के भन्नुहुन्छ म।
होइन, यता सुन्नु न, यदि उहाँहरूको छोराहरूले नातिहरूले ल्याएन भने म लिनु आउने मैले सोच गरिरहेको छु।
ओहो, एकदम सलाम छ, सलाम छ तपाईँलाई एकदम धेरैभन्दा।
म पनि जान्छु। म पनि होइन, मैले त्यही मैले सोचिरहेको छु, यदि अब हामी पनि जब उनीहरू बिना उनीहरूलाई त एक बाजी विचार्नु पर्यो, उनीहरूले के गर्छ। अब हामीले ल्याएर उनीहरूले केही भन्ला कि, उनीहरूलाई पहिला सोध्नु पर्यो।
हो।
उनीहरूले अब नल्याउने भनेपछि मैले चाहिँ के सोचेँ भन्दा ठिकै छ, उनीहरूले ल्याएन भने म आफै जान्छु, मेरो सायद म ठुलोबाबुलाई लिएर जान्छु। ठुलोबाबुलाई चिनिहाल्नुहुन्छ नि, मलाई त पो चिन्नुहुन्न।
ए ए लु ठिकै छ त। अब एकचोटि यसो गरौँ न, एकचोटि तपाईँहरू सल्लाह गर्नुहोस् होइन,
हजुर।
सल्लाह गर्नुहोस्। अब माया तामाङको इच्छा अब के भनेपछि अब मर्ने बेलामा अब मेरो अरू त छैनन्, छोरा चाहिँ थियो, अब छोरा पनि
त्यही त, अब कति नै दिन बाँच्नुहुन्छ र जति दिन बच्छ बरु मेरैमा हो कि नि भन्नु नि दाइ, बरु म आफै राख्छु, म आफै राखौँला नि, के छ र मान्छे त।
हो नि। हो हो हो, एकदम एकदम महान विचार, तपाईँको महान विचार यो हुनुपर्छ मान्छेमा।
अनि तपाईँ यसो एक बाजी एकपटक यसो गर्नु, तपाईँबाट कति टाढो छ, कुन ठाउँ हो खास चाहिँ?
धरान त सुन्नु भएको छ नि,
हजुर, धरान सुनेको छु।
धरानदेखि त्यही 40-50 मिनट मात्र लाग्छ।
ए, धरानबाट 40, कुन ठाउँ?
मुलघाट भन्ने ठाउँ छ, भेडादेखि ओह्रालो।
ए, मुलघाट। तपाईँबाट कति टाढा छ लगभग?
होइन, मेरोदेखि त अलिक टाढै छ। म अहिले चाहिँ धरानमा छु होइन।
हजुर
भोलि माया तामाङलाई लिन जाँदैछु, किनभने उहाँको भत्ताहरू चाहिँ केही समय रोका भएको थियो होइन। उहाँको चाहिँ विभिन्न कारणवश, अब पहिलो कुरा त आर्थिकले गर्छ, आर्थिक नभएर चाहिँ केही कुराहरू समस्या थियो।
हजुर हजुर हजुर
तर मैले भिडियो गरिसकेपछि केही सहयोगहरू आएको छ र आज वृद्ध भत्ताहरू मिलेको छ।
हजुर
त्यहाँ एकजना भावना राई भन्ने उहाँको छिमेकी, उहाँलाई नै अब भदैनी मानेर अनि भावनाले पनि फुपू मानेर बसेको, अहिलेसम्म दिसा पिसाब सोधिदिने, बिरामी पर्दा होइन हेरिदिने सबै उहाँले गर्दै हुनुहुन्छ।
हजुर हजुर।
सो अझ केही काम भएको छ, भोलि भेट्न जान्छु।
ए
अनि तपाईँ एकचोटि यसो गर्नुहोस् न, उहाँको छोराहरूसँग कुरा गर्नुहोस् है, उहाँको नातिहरूसँग कुरा गर्नुहोस्।
हजुर हजुर
यदि तपाईँहरूले ल्याउनु भएन, तपाईँहरूलाई अप्ठ्यारो पर्छ, गाह्रो पर्छ भने म छु नि त, म पनि त उहाँको नाति हो, मेरोमा राख्दाखेरि तपाईँहरूको मन दुखाइ छैन भने प्लिज मलाई राख्नु दिनुहोस् भन्नुहोस् न।
हजुर हजुर
किनभने 94 वर्ष पुग्नुभयो, 94 वर्ष भनेको त चान्चुने कुरा होइन होइन, त्यो पनि उहाँहरूको आधारमा हो।
हजुर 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 हजुर, चान्चुने होइन।
मैले नागरिकता चाहिँ खिच्नु चाहिँ खिचेको र एक्ज्याक्ट नागरिकतामा चाहिँ छैन। त्यसो गरौँ न है।
हजुर। बरु एकपटक यस भोलि गएर त्यो माया तामाङ मामुकोमा जानु तपाईँ होइन, तपाईँ जानु सक्नुहुन्छ भोलि?
म त भोलि जाँदैछु नि।
तपाईँ भोलि जानु होइन, एकपटक मेरो म धार पनि जान्छु, म ठुलोवालाई देखाउँछु, म उहाँसँग कुरा गराइदिन्छु एकपटक, अनि फिक्स हुन्छ भोलि।
यस,
होइन हो कि भन्नु न, भोलिको दिनमा हाम्रो नभएर अरूको हजुरआमा आमा पनि हुनसक्छ,
हो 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 हो
एउटा चाहिँ फिक्स गरौँ क्या।
हो हो।
हुनु त उहाँले चाहिँ ठुलोबाबुले फिक्स चाहिँ भइसके जस्तो छ। ल उनीहरू इन्कार सबै उनीहरू रिसायो क्या। मैले अघि नै फोन गरेको, ठुल्बा यस्तो यस्तो तपाईँको भन्यो, अनि तपाईँको टिकटकमा यस्तो यस्तो देखेको थिएँ, तपाईँको आमा हो भन्ने बित्तिकै फोन काट्नु भयो क्या उहाँ ठुलोबाबुले।
होइन, उहाँहरू रिसाउनु भएको छ अरे, किनभने अब माया तामाङले चाहिँ सानो हुँदाखेरि त्यहाँ देख्नु भएको छ नि, मैले बोकेँ हुर्केँ, 6 महिना पछाडि उहाँको बाबा बित्नुभयो, मेरो श्रीमान बित्नुभयो, उसको बाबा बित्यो।
हजुर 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 हजुर
तर मलाई अहिले हेर्दैनन्, छोरा मान्छे त त्यस्तै रहेछ, छोरी भए त रुँदै आउँथ्यो होला भनेर भन्नुभएको छ। बिचमा अब उहाँको नातिले भन्नुभएको छ, अब बिचमा केही जवानी हुनुहुन्थ्यो, अब अर्कोसँग गयो, के होला बाबालाई अब छोडेर जानु उहाँको अब गल्ती थियो या थिएन त्यो उहाँहरूकोमा हो, तर पनि आमा भनेको आमा हो।
हजुर अँ हजुर हजुर। आमा हो, आमा भनेको आमा।
त्यो कुरा चाहिँ अब एकचोटि समन्वय गर्नुहोस् न, जानुहोस् होइन। अनि तपाईँको मम्मी यस्तो यस्तो रहेछ, यो ठाउँमा यस्तो हुनुहुन्छ, हो किन ठुलो भए भन्नुहोस्।
हजुर
अनि उहाँले भनेको चाहिँ फेरि त्यही हो। अनि तपाईँको त्यो जस्तो बोजूको तपाईँ नाति हो नि त, माया तामाङको दिदीको छोरा हो नि त तपाईँ, हो होइन, के नाम गरेको म त्यो उता फेरि एकचोटि गर्छु।
हजुर हजुर हजुर।
तेह्रथुम न्युज।
तपाईँ यता सुन्नु न, तपाईँ त्यो लेखेर एउटा पेपरमा लेख्नु, तपाईँको बहिनीको के अरे दिदी बहिनीको छोरा के गोदार सकुबनी चिसपानी भन्ने ठाउँमा छ भनेर सोध्नु।
हजुर,
अनि बहिनीको नाम मनमाया तामाङ हो भनेर यसरी सोध्नु एकपटक। गोदार भन्नु, धनुषा गोदार चिसपानी सखुबनी भन्नु।
होइन सुन्नुहोस् न, ए सुन्नुहोस् न,
हजुर
तेह्रथुम न्युज एचडी छ, तेह्रथुम न्युज मेरो युट्युब च्यानल चाहिँ तेह्रथुम न्युज छ।
हजुर हजुर।
त्यहाँनिर गएर तपाईँ एकचोटि अध्ययन गर्नु सक्नुहुन्छ। उहाँले बोलेकोहरू, कसको उहाँ कसको त्यो छोरी, अनि उहाँको दिदीहरूको नाम के हो, उहाँको माइतीहरूको नाम के हो, उहाँको बहिनीहरूको नाम के हो, सबै भन्नुभएको छ। तेह्रथुम न्युज छ ल युट्युबमा।
मैले फुपूलाई पनि सोधेको दिदी बहिनी कतिवटा छ भनेको तिनवटा थियो भनेको, अँ तिनवटा थियो, एउटा एकजना चाहिँ पहिला नै बितिसक्नु भयो भन्ने। उहाँलाई त अब अर्को बहिनी बितेछ भनेर के अरे बहिनी बितेछ भनेर त थाहा छैन नि त नि।
ए एकचोटि तेह्रथुम न्युजमा जानुहोस् न, उहाँले शाखा सन्तान सबै भन्नुभएको छ। अनि हाम्रो
युट्युबमा एकैछिन म सर्च गर्छु है, एकैछिन ल।
ल युट्युबमा जानुहोस्, को हुनुहुन्छ उहाँसँग नि बोलौँ न अलिकति।
मेरो मम्मी
ए लु आन्टी नमस्ते, बोलौँ अलिकति।
नमस्ते नमस्ते नानी।
ए भिडियो हेर्नुभयो युट्युबमा हेर्नुहोस् ल आन्टी।
खोइ आमा, मेरो मम्मी।
ए लु नमस्कार है आन्टी, नमस्कार। देख्नु भएको छ छैन?
नमस्कार नमस्कार नमस्कार।
ए अलिकति अँध्यारो भयो लु। अनि तपाईँहरूको आफन्त मान्छे मैले भेटाइदिएँ नि।
हजुर हजुर,
अनि
देखाइदिएँ मैले।
यहाँ आउनु नि यहाँ।
आन्टी तपाईँहरूको अनि आफन्त मान्छे मैले भेटाइदिएँ,
हजुर,
तपाईँहरूको आफन्त मान्छे मैले भेटाइदिएँ नि त, आफन्त मान्छे।
झन् राम्रो भयो नि, झन् भेटाइदियो भने।
राम्रो गर्नुभयो।
मलाई त तर गाली गरेको छन् नि त फेरि।
होइन उनीहरूको त्यो त सोच हो अब। आमा त्यति बोल्नु जान्नुहुन्न दाइ।
ल ठिकै छ, युट्युबमा हेर्नुभयो
एकैछिनमा थाम्नु, म सर्च गरिरहेको छु एकैछिन दाइ है।
ल, तेह्रथुम न्युज, तेह्रथुम न्युज एचडी,
तेह्र फोटो के को हाल्नु भएको छ यो फोटो? यो
त्यहाँ हेर्नुहोस् त तेह्रथुम न्युजमा देख्नुभयो,
छ, आउनु त आएको छ यो, आउनु त आछ।
तेह्रथुम न्युज एचडी, तेह्रथुम न्युज।
तेह्रथुम न्युज एडी, अँ आयो दाइ।
लु सबै भन्नुभएको छ उहाँले, एउटा एउटा गरी हेर्नुहोस् न ल।
हजुर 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 हजुर, देखेँ देखेँ, पनि हान्दैछु मैले।
ल हेरेर म भोलि 8-9 बजीतिर त्यहाँ पुग्छु होला, म तपाईँलाई एकचोटि फोन गर्छु, तपाईँ पनि ठिकै उता 9 बजीतिर पुग्नुहोस्।
भोलि यसो गर्नु नि दाइ, भोलि तपाईँ कतिखेर जानुहुन्छ मलाई खबर गरिदिनु।
9 बजे जानु, 9 बजे पुग्छु त्यहाँ बोजू भएकोमा, 9 बजे,
भोलि कतिखेर जानुहुन्छ खबर गरिदिनु।
9 बजे, 9 बजे
ए भोलि 9 बजी जानुहुन्छ तपाईँ? 9 बजी चाहिँ खबर गर्नु एक बजी।
त्यहाँ पुग्छु।
म मेरो फुपू हुनुहुन्छ, म फुपूलाई पनि देखाउँछु।
हजुर।
फुपूलाई त चिनिहाल्नुहुन्छ, फुपू त के अरे मेरो मामको जेठी छोरी हो नि त नि, अरूलाई नचिने पनि।
ए ए ए
यी घरमै हुनुहुन्छ। त्यसपछि फेरि पनि भएन भने धारा पनि जान्छु म, अलिकति आधी घन्टा जति लाग्छ।
ए लु एकदम धन्यवाद छ। हुन्छ नि, यति भएपछि त भइगयो नि। अनि लु गजब भयो। लु के छ हाम्रो दर्शकवृन्दलाई तपाईँले अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
मलाई त्यति के भन्नु अब, तपाईँले धेरै राम्रो काम गरिदिनु भयो दाइ, बिछोडिएको मान्छे भेटाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। अनि आउँदो दिनमा तपाईँको प्रगति होस्, राम्रो होस्, सफल होस्, अझैको मान्छेहरूको मिलन गरिदिनुहोस्, अगाडि बढिदिनुहोस्। यसैमा खुसी लाग्यो, धेरै खुसी लाग्यो दाइ।
Thank you so much दाइ, thank you.
हाम्रो पनि
ल एकदम खुसी लाग्यो, धेरैभन्दा धेरै धन्यवाद, हामी जोडेर बोल्न सफल भयौँ है त।
हजुर हजुर,
भिडियो वाचिङ गर्दै गर्नु ल, म यो भिडियो चाहिँ अहिले 11 बजीभित्र हालिसक्छु हुन्छ है त युट्युबमा है।
हस् हस् हस्, हुन्छ हुन्छ, हस् हस्,
हुन्छ ल, ल बाई बाई गरौँ, गुड नाइट, शुभ निन्द्रा ल।
गुड नाइट, शुभ दिन, हस् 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 दाइ।
ओके ल बाई, हस्।
Thank you so much.
हस्।
दर्शकवृन्द, यतिखेर बिछोडिरहेको 70 वर्ष अलगिएको परिवार फेरि पनि एकै ठाउँमा ल्याउनको लागि हामी तयारी अवस्थामा पुगिरहेका छौँ र हामी परिवारहरूसँग भेट्नको लागि नजिक नजिक आइपुगेका छौँ। तपाईँलाई के कस्तो लाग्छ यो मेरो कामप्रति, तपाईँहरूलाई जस्तोको त्यस्तै कमेन्ट लेखेर पठाउनु र तपाईँको कमेन्ट खुल्ला रहेको छ, त्यहाँनिर लेखेर पठाउनुहोस् र तपाईँको यो भिडियो एक सेयरले मलाई थप हौसला प्रदान हुनेछ र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र त्यो ठाउँ पनि तपाईँहरूले लेखेर पठाउनुहोला भन्दै अहिलेको बसाइबाट म कार्यक्रम प्रस्तोता रविकान्त लिम्बू बिदा हुन चाहन्छु। बाँकी समय तपाईँको शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।